मलाई आज धेरै खुसी लागेको छ। मैले कृतिहरू त पहिला पनि लेखेँ, यसरी विमोचन गरेको थिइनँ। अहिले लेटेस्ट पछिल्लो चरणमा आएर मैले जे जति कृतिहरू आज 3-4वटा कृतिहरू विमोचन भएको छ। यो मेरो मनको रहर भावनाहरू व्यक्त गरेको र केही कुराहरू जीवनका सुख दुःखहरू व्यक्त गरेका कुराहरू यसमा छन् र यसमा मैले केही मेरो अनुभव अरूको जीवनको लागि पनि एउटा काम लाग्ने खालको विषय हुनसक्छ। त्यसैले मैले आत्मसमर्पण भन्ने मेरो कृतिमा चाहिँ यस्ता धेरै मलाई परेका चोट परेका कुरा, घत लागेका कुरा, मैले देखेको जीवनका आनन्दका कुराहरू, आनन्दको पाटोहरू र देश दर्शन अनि अन्तर्राष्ट्रिय क्षेत्रहरूमा मैले देखेका जानेका कुराहरूलाई मैले सरल र सरस ढङ्गले व्यक्त गरेको छु, जुन उपन्यास जस्तो, यात्रा संस्मरण जस्तो पाठकहरूलाई लाग्न सक्छ। त्यस अर्थमा मैले लेखेको यो गद्य रचनाको पहिलो कृति भएको छ भने म चाहिँ धेरैजसो संस्कृत साहित्यबाट प्रभावित भएको र अङ्ग्रेजी रोमान्टिक कविहरू वर्ड्सवर्थ, सेली र बाइरन र रबर्ट बर्न जस्ता कविहरूले लेखेका कविता कृतिहरू, रचना गरेका कृतिहरू चाहिँ मैले पढेर त्यसबाट प्रभावित भएर मैले नेपाली भाषामै, नेपाली छन्दमै, हाम्रो परम्परागत छन्दमै मैले तिनलाई चाहिँ भावानुवाद गरेर हाम्रो नेपाली पाठकलाई विदेशीहरूका भावनाहरू पनि कविहरूका भावना यस्ता हुँदा रहेछन् भनेर मैले मेरो पहिलो रचनामा छर्लङ्गाउने कोसिस गरेको छु भने मैले पछि संस्कृत साहित्यको अध्ययन गरेपछि त्यसबाट प्रभावित भएर र मैले हाम्रा पूर्ववर्ती साहित्यकार कविहरूका रचनाहरू पनि मैले जुन महाकाव्यहरू पनि पढेँ, खण्डकाव्यहरू पनि पढेँ, तिनीहरूबाट पनि मैले प्रेरणा पाएर मैले आफ्नै मौलिक कृतिहरू भावना अनि सुसेली जस्ता कृतिहरू र मञ्चरी जस्ता गीत गजलहरूका कृतिहरूमा पनि मैले नेपालीपन, नेपालको राष्ट्रियता, हामीले नेपाली भएर गर्व गर्ने ठाउँहरू के के छन् र नेपालीलाई परेका चोटहरू र विदेशीले हामीलाई अलिकति पनि कहीँ घच्चा दियो भने हाम्रो मनमा उठ्ने चाहिँ जुन तरङ्ग हुन्छ, राष्ट्रिय भावना हुन्छ, त्यस्ता कुराहरूलाई मैले व्यक्त गर्न खोजेको छु। मलाई लाग्छ म यो पछिल्लो पुस्ताको केही लेख्न खोज्ने एउटा सिकारु कवि हुँ। म आफूलाई ठुलो कवि ठान्न सक्दिनँ, किनभने म पछिल्लो चरणको हुँ र मैले लेखेका कुराहरूले पनि मभन्दा पछिका भाइ बहिनीहरूलाई धेरै कविताहरू लेख्न, सृजनाहरू गर्न प्रेरणा देलान् भन्ने मैले अपेक्षा गरेको छु। म यस सन्दर्भमा यति नै भन्न चाहन्छु। र मेरो
सर, आज एकैपटक चार चारवटा कृतिहरू विमोचित भइरहेको छ होइन?
हजुर।
यस सन्दर्भमा यो एकदमै कठिन कार्य हो।
हजुर,
यस सन्दर्भमा तपाईँको अनुभव अहिले कस्तो गरिराख्नु भएको छ अहिलेको?
यो संयोग जुटाउन गाह्रो हुँदो रहेछ। आज पनि मैले जति अपेक्षा गरेको थिएँ त्यति परिस्थितिले त्यति भने जस्तो साथ दिए जस्तो लागेको छैन। तर पनि जे छ, जीवन भनेको चाहिँ अलिकति राम्रो कुरा खट्टा मिठे हुन्छ जीवन, र कार्यक्रमको संयोजन पनि अलिअलि खटमिठी जस्तो भएको छ। तर पनि म एकदम सन्तुष्ट छु। हाम्रो आग्रहलाई यतिसम्म आइदिनु भयो, ठुल्ठुला विद्वानहरूले मेरो कृतिहरूमाथि समीक्षा पनि गरिदिनु भयो र धैर्यतापूर्वक जो आगन्तुक अतिथि हुनुहुन्थ्यो उहाँहरूले पनि सुनिदिनु भयो। मैले आफ्नो कुराहरू प्रस्तुत गर्न पनि पाएँ। मेरो बारेमा अरूले कस्तो समीक्षा गर्नुहुँदो रहेछ भन्ने कुरा पनि मलाई सुन्न लाएँ। मलाई त म गौरवान्वित भएको छु। मलाई खुसी लाग्छ, कार्यक्रम सफलतातिर गएकै लाग्यो, मलाई सफल भएकै मैले ठानेको छु। हस्, धन्यवाद यहाँहरूलाई पनि, एबी न्युजलाई पनि।
हवस्, तपाईँलाई धन्यवाद अमूल्य।
धन्यवाद।
AB news television.